नमस्ते तथा छ्याजलो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूमा आज म फेरि तपाईहरु समक्ष छुट्टै खाले भिडियो लिएर उपस्थित भएको छु र मेरो नाम रहेको छ झलेन्द्रमान क्रोम्जे तमु। मेरो युट्युब च्यानल रहेको छ वाइडी सनराइज। तपाईहरु सम्पूर्णमा मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आजको भिडियोको विषयवस्तु रहेको छ खेगी र छोगी भन्ने के हो, जो पाए त्यही खेगी हुन सक्छ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र भिडियो हेरिसकेपछि कस्तो लाग्छ, भिडियोमा धेरै गल्ती कमजोरीहरू हुन सक्छ, तपाईहरुबाट सल्लाह सुझावहरूमा आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गरेर नभुल्नुहोला। र भने अब म विषयवस्तुतर्फ लाग्न चाहन्छु। जुन यो अहिलेको अवस्थामा हामी वन धर्मावलम्बी गुरुङहरू जुन पच्यु ल्याप्री हालिन्छ, जुन पच्यु ल्याप्री सम्बन्धी नै पर्छ यो हाम्रो जुन यो खेगी र छोगी भन्ने। अरू जुन यो वन धर्मावलम्बी भन्दा बाहेक छुट्टै धर्म मान्ने गुरुङहरूको जुन यो खेगी र छोगीको कुनै मतलबै हुँदैन र हाम्रोमा किन मतलब हुन आयो र किन खेगी र छोगीमा समस्या पर्न आयो र विवाद पर्न आयो, विवाद पर्दैछ, यो कुरा म सम्पूर्ण मैले जाने जति तपाईहरुलाई सेयर गर्न गइरहेको छु। र तपाईहरुले मैले भनिसकेँ भिडियोलाई स्किप गरेर नहेर्नु होला, भिडियोलाई एकदमै सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। किनभने स्किप गरेर हेर्नुभयो भने तपाईहरुले बिचबिचमा रहेको महत्त्वपूर्ण कुराहरू पनि छुट्न सक्छ। र यहाँ कस्तो कुरा आयो भने हामी पहिलेदेखि नै छोगी थियौँ, अहिलेसम्म पनि छोगी छौँ, अब फेरि किन हामी खेगीमा जाने र हामी खेगीमा जाँदैनौँ छोगीमै बस्छु भन्ने कुराहरू पनि यहाँ सुनेपछि मैले यो छोटो भिडियो बनाएको छु। र खेगीमा त्यसै जान पाउँछ कि पाउँदैन, खेगीमा जान के के गर्नुपर्छ, के के काम गर्नुपर्छ, के के सिक्नुपर्छ, बल्ल खेगीमा जान पाउँछ भन्ने विषयको भिडियोमा तपाईहरुलाई एकदमै सरल हिसाबमा सरल भाषामा सरसर्ती सुनाउन गइरहेको छु र तपाईहरुले ध्यान दिएर सुन्नुहोला। खेगी त्यसै हुन पाउँदैन। किन त्यसै हुन पाउँदैन भने जो पाए त्यही खेगी हुनै पाउँदैन। त्यसैले खेगी भन्दा धेरै छोगीहरू छ हाम्रो जुन यो जजमानहरू भन्नाले हामी लगभग सर्वसाधारण नै हौँ, हामी खेगी होइनौँ। खेगी हुनुको लागि चाहिँ हामी पच्यु लेब्री जस्ता कामहरू सिक्नुपर्छ, झाँक्री कामहरू, बल्ल मात्र हामी खेगी हुन सक्छौँ। त्यही पनि हामी गुरु नथामेसम्म, कसम नखाएसम्म हामी खेगी हुन सक्दैनौँ। त्यसैले हामी त्यसै खेगी हुन पाउँदैन भनेर मैले यहाँ भनिरहेको अवस्थामा हामी पछि लेब्री सिकेर हाम्रो भाइ छोरा नातिहरूले जुन गुरु थामिसकेपछि कसम खाइसकेपछि जुन खेगी हुन्छ, खेगी भइसकेपछि के के गर्नुपर्छ भन्ने कुरा म तपाईहरुलाई फेरि छोटो जानकारी गराउन गइरहेको छु। खेगी भइसकेपछि हामीले फैलु स्थापना गर्नुपर्छ। फैलु जुन यो कुल्यान त सबैको हुन्छ, कुल हरेक मान्छेको घरमा कुल हुन्छ, छोगी होस् या खेगी होस् कुल हुन्छ। तर कुलभन्दा छुट्टै खालको चाहिँ जुन यो फैलु हामीले राख्नुपर्छ, फैलु स्थापना गर्नुपर्छ। हामीले फैलु स्थापना गर्दाखेरि हामीले एउटा पाठा पछि ल्याब्री अथवा जुनैलाई पनि बोलाएर कैँदो बनाएर हामीले लगभग 5-6 घन्टा चाहिँ वेद पढिसकेपछि फैलु सम्पन्न हुन्छ। र फैलु सम्पन्न हुनुभन्दा पहिला जुन बिचबिचमा हामीले फैलु चौभित्र पनि पस्न पर्ने भाँडा जुन भाँडा हुन्छ, भाँडा भन्ने एउटा नाङ्लो ठुलो खालको नाङ्लो हुन्छ, नाङ्लोमा चाहिँ कैँदो राखेको हुन्छ र जुन त्यो नाङ्लोलाई दुईजनाको सहाराले उचालिन्छ र त्यो नाङ्लोभित्र हामी तल भुइँमा, नाङ्लो माथि, हामी तल घरको परिवारहरू सबै भित्र पस्नुपर्ने हुन्छ। त्यो भन्छ फैलु चोबा भारनहरू हुँबा भन्ने, भारामुनि पस्ने भन्ने भनिन्छ। जुन भारामुनि पसिसकेपछि के के गर्नुपर्छ, के के गर्नु पर्दैन, के के हुनुपर्छ भन्ने कुराहरू म फेरि तपाईँहरूलाई छोटो कुराहरू जोड्न गइरहेको छु। जुन यो भारामुनि पसिसकेपछि हामीले पहिलो कुरा भैँसीको मासु खानु हुँदैन, दोस्रो कुरा जो पाए त्यसैको जुठोहरू खानु हुँदैन र हामीले खेगी गरिसकेपछि खेगी जुन फैलो चौँ राखिसकेपछि फैलो पूजा गरिसकेपछि महिना महिनामा धुप हाल्नुपर्छ पूर्णे पूर्णिमा र वर्षमा दुईपल्ट खेमा थेसी लबा भन्ने एउटा भाषा छ। पितृहरूको नाम जप्ने, पितृहरूको नाम पुकार्ने, जुन साउनको चाहिँ साउन सङ्क्रान्तिको दिनमा हामीले केराको पात काटेर ल्यायो अलि ठिक्कको सानो खाले र त्यसले चाहिँ केराको पातलाई चाहिँ हामीले जुन जस्तै उल्टो पारेर राख्ने र जुन केराको पातको ठिक बिचबाट चाहिँ एक साइडतिर खेलाई चाहिँ सातवटा दुनामा चाहिँ चोखो खानाहरू चढाउने र एक साइडतिर मालाई चाहिँ त्यस्तै गरी सातवटा दुनामा चाहिँ खानाहरू चढाउने, जस्तै दुध, रक्सी, चोखो मासुहरू, माछाहरू लगायत रोटीहरू, यस्तो यस्तो चिजहरूले चाहिँ जुन हामीले पितृहरूलाई चढाइन्छ र पितृहरूको नाम चाहिँ हामी चाहिँ वाचन गर्छौँ। र कस्तो कस्तो पितृहरूको नाम वाचन गर्न मिल्छ त नि भन्ने कुरा तपाईँहरूलाई थाहा छ भने ठिकै छ, छैन भने सुन्नुहोला। हाम्रो पहिल्यै देहान्त भइसकेका हाम्रो पितृहरूलाई चाहिँ लोग्ने मान्छेले खे भनिन्छ भने आइमाई मान्छेलाई मा भनिन्छ, त्यसैले खेमा भन्ने गरिन्छ। र जुन खेमा पनि हामीले जुन पाए त्यही खेमाको चाहिँ नाम वाचन गर्न मिल्दैन, लिनु मिल्दैन, किनभने आर्गुम गरेको हुनुपर्ने हुन्छ। हाम्रो पितृहरूलाई आर्गुम गरिसकेको पितृहरूलाई मात्रै हामीले चाहिँ जुन यो खेमा भनेर चाहिँ नाम पुकार्न सक्छौँ। र कुनै ठाउँमा हामी मावली हुन जाँदा पनि खेमा टहरी हो भन्ने हुन्छ। जुन यो खेमाहरूको नामहरू दिनुपर्ने हुन्छ हामीले, जुन त्यो नाम दिँदाखेरि हामीले जुन खेमाको नाम दिँदाखेरि हामीले जुन यो अर्गुम भइसकेको जुन हाम्रो पितृहरूको नाम मात्रै दिनुपर्ने हुन्छ र आर्गुम नभएको पितृहरूको नाम दिन मिल्दैन। जुन आर्गुम नभएको पितृहरूले चाहिँ हामीले वायु पूजा, वायुथान बनाएर जुन पूजा गरिरहेको हुन्छ हामीले वर्ष वर्षमा वायु पूजा। वायु पूजा भनेको जुन यो प्रकृति पूजा हो, हावा पूजा। प्राय यो जुन यो वन धर्मावलम्बीहरूले प्रकृति पूजा गर्ने गर्छ। र तपाईँहरूलाई मैले यति जानकारी गराइसकेपछि फेरि अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी खेगी भइसकेपछि सबै दाजुभाइहरू खेगी हुन्छ। हामी एकजना दाजुभाइ खेगी हुने बित्तिकै सबै दाजुभाइहरू खेगी हुन्छ भन्ने जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। र यसमा के हुन्छ भने पहिला हामी छोगी थियौँ र अहिले हाम्रो भाइ छोराहरू नातिहरू पछ्यौट लेब्री काम सिकेर हामी चाहिँ उहाँहरूले चाहिँ जुन गुरु थामिसकेपछि खेगी भयौँ। खेगी भइसकेपछि एउटा मात्रै दाजुभाइ जुन घरमा चाहिँ जुन पछ्यौट लेब्री काम सिकेछ त्यो मात्रै खेगी हुँदैन, सबै दाजुभाइहरू खेगी हुनुपर्ने हुन्छ। किनभने कोही खेगी कोही छोगी हुने बित्तिकै कुरा मिल्दैन। किन कुरा मिल्दैन भने भोलि घट्दो बढ्दो कार्यमा चाहिँ कोही खेगी कोही छोगी भएर काम गर्न मिल्दैन। जुन मृत्यु कार्यमा सम्मान मिल्छ, पछि अर्गुम गर्दाखेरि जुन पितृकार्य अर्गुम गर्दाखेरि जुन खेगी र छोगीको अर्गुम सँगै हुँदैन। त्यो कुरो पनि तपाईँहरूले जानिराख्नुपर्ने हुन्छ। त्यसैले हामी दाजुभाइभित्र सबै खेगी भयो भने सबै खेगी हुनु पर्यो, छोगी छ भने सबै छोगी हुनु पर्यो, नत्र हाम्रो अर्गुम पनि छुटिन सक्छ, पछि फुट्न सक्छ। किन फुट्छ भने मैले भनिसकेँ, कोही खेगी कोही छोगी भइसकेपछि खेगी र छोगीको अर्गुम सँगै हुँदैन। त्यो कुराहरू बुझ्नु होला। र तपाईँहरूलाई म तपाईँहरूलाई एउटा फेरि जानकारी गराउन चाहन्छु। 8 नम्बरको खेगी, सरी, जुन खेगी घरमा अथवा दाजुभाइमा चाहिँ खेगीहरूको चाहिँ दाजुभाइमा चाहिँ कुनै घटना घटिहाल्यो भने सबभन्दा पहिला जुन फैलु गर्नुपर्ने हुन्छ, जुन फैलुलाई भनिन्छ सिफैलु, सिफैलु गर्नुपर्ने हुन्छ। खेगीहरूमा चाहिँ सिफैलु गर्नु पर्दैन, खेगीहरूमा चाहिँ सिफैलु गर्नुपर्ने हुन्छ। किनभने जुन खेगी भइसकेपछि मान्छे बित्दा पनि सिफैलु गर्नुपर्ने हुन्छ र जुन काम गरिसकेपछि जुन हाम्रो पितृकार्यहरू चाहिँ उम्किसकेपछि चोकिसकेपछि फेरि पछि केही दिनमा केही महिनामा चाहिँ हामीले जुन फैलुलाई सोफैलु गर्नुपर्ने हुन्छ। फेरि सोफैलु गर्नुको लागि चाहिँ पजिट लेब्री अथवा जुनै पनि पजिवत लेब्री आएर जुन यो फैलु स्थापना गर्नुपर्ने हुन्छ, फैलु जगाउनु पर्ने हुन्छ, सोफैलु गर्नुपर्ने हुन्छ। त्यो कुरो पनि तपाईँहरूले बुझ्नुहोला। जुन यो सोफैलु गर्दाखेरि एउटा पाठो जस्तै फैलु पूजा गरे जस्तै हो, एउटा पाठो र पजिलेब्री बोलाएर कैदो बनाएर चाहिँ फैलु नै गर्नुपर्छ, त्यसलाई भनिन्छ सोफैलु। यति गरिसकेपछि बल्ल फेरि महिना महिनामा हामीले धुपधार गर्न मिल्यो र फेरि जुन पूजाहरू गर्न मिल्यो। जुन फैलुलाई हामीले सोफैलु गर्न भने फैलु पूजा पनि गर्न मिलेन, धुपधार गर्नै मिलेन र जुन यो खेमातेसी पनि गर्न मिलेन भन्न चाहेँ मैले। र यति भन्दै तपाईँहरूले के कति कुरो बुझ्नुभयो भएन, यदि तपाईँहरूले मेरो कुराहरू राम्रोसँग बुझ्नु भएन भने मैले जुन यो डिस्क्रिप्सनमा मैले मेरो फोन नम्बर छाडेको छु र तपाईँहरूले सिधै फोन गरेर सम्पर्क पनि गर्न सक्नुहुनेछ। मैले जानेको कुराहरू म तपाईँहरूलाई चाहिँ बताउने पनि छु र कमेन्टमा चाहिँ तपाईँहरूले लेख्न सक्नुहुनेछ भन्दै आजको यो छोटो भिडियोलाई तपाईँहरूबाट बिट मार्दै जुन फेरि पनि यस्तै ज्ञानवर्धक अथवा जानकारीमूलक भिडियो म लिएर तपाईँहरूसमक्ष उपस्थित हुनेछु। त्यतिन्जेलको लागि म झलेन्द्रमान कुर्मी तपाईँलाई बिदा दिनुहोला। धन्यवाद, नमस्कार, छ्याजलो।